स्वागत छ, नमस्कार।
हस्, धन्यवाद सर।
यति बेला हेर्ने हो भने सामाजिक सञ्जालमा एकजना प्रहरीले सुत्केरीलाई जुन खालको उद्धार गरे, एउटा बालकलाई नयाँ जीवन दिए, त्यो विषय एकदम चर्चामा छ। हामी प्रहरी साथी मेरो अर्थात् प्रहरी मेरो साथी भन्छौँ, तर कहिलेकाहीँ विवादमा आउँछ। यो घटनाले चाहिँ प्रहरीको मान मर्यादा कसरी अगाडि बढ्यो कि अर्थात् के भयो तपाईँले विश्लेषण गर्दा?
यो चाहिँ मान मर्यादा त अब बढेकै हो, किनभने एउटा जोसुकै भए पनि, चाहे प्रहरी होस्, चाहे आर्मी होस्, चाहे सशस्त्र होस्, चाहे नेता होस्, चाहे जोसुकै होस्, हुन त नेपाली जनता हो नि त, होइन? तपाईँको उहाँले एउटा कर्तव्य, आफ्नो कर्तव्य चाहिँ निर्वाह गर्नुभएको हो। यसमा तपाईँको मर्यादा चाहिँ धेरै बढेर गएको छ। अब जस्तो तपाईँको हेरौँ, प्रहरीहरू कहिलेकाहीँ तपाईँको प्रहरी मेरो साथी भन्ने नारा बिर्सिनुहुन्छ, होइन? कुनै पनि ठाउँमा देखिराखेकै छ, ज्यादती गरिराख्नु भएको छ। कतिपय त तपाईँको प्रहरीहरू गुन्डागर्दी शैलीमा लागिराख्नु पनि भएको त्यो हामीले प्रष्ट रूपमा भिडियोमा देख्न सकिन्छ नि त। तर हिजोको हरकतमा तपाईँको एउटा सुत्केरी चेली चाहिँ, होइन, सुत्केरी चेली चाहिँ भनौँ बेवारिसी अवस्था जस्तो बनाउँदै गर्दा हुँदै गर्दा त्यहाँका स्थानीय कसैले पनि हेरफेर नगर्दाखेरि एउटा तपाईँको नेपाल प्रहरीमा लाग्नुभएको एउटा जवान, होइन, महिलाले चाहिँ आफ्नो धर्म, होइन, आफ्नो धर्म चाहिँ उहाँले निर्वाह गर्नुभयो नि, उहाँलाई चाहिँ एकदम धेरै धेरै मनभित्रबाट धेरै धेरै धन्यवाद।
हो।
यसले तपाईँको मर्यादा घट्ने कुरा हुँदैन, मर्यादा एकदम बढेर गएको हुन्छ। सबै एउटा सङ्गठनभित्र, प्रहरी सङ्गठनभित्र सबै एउटै किसिमका मान्छे हुन्छन् भन्ने त छैन नि त, फरक फरक किसिमका छन् नि त। त्यसमा कति दया माया भएका मान्छेहरू पनि हुनुहुन्छ, होइन, कति घमण्ड बोकेर बसिराख्नु भएका पनि मान्छेहरू हुनुहुन्छ, सङ्गठनलाई आँच पुर्याउने मान्छेहरू पनि त त्यहाँभित्र हुनुहुन्छ नि त। तर यो चाहिँ काम एकदम राम्रो काम, एकदम धन्यवाद भन्न चाहन्छु यहीँबाट।
अब त्यो चेलीले एउटा आमा भएको हिसाबले, उनी आफै पनि आमा हुन्, आमा भएको हिसाबले उद्धार गरे कि अर्थात् प्रहरीको नैतिकताले हो कि अर्थात् साँच्चीकै हामीले मानवता देखाउनु पर्छ है, हामी ड्युटीभित्र र ड्युटी बाहिर पनि सधैँ मानवता चाहिँ बिर्सिनु हुँदैन भन्ने परिचय दिएको
हो, होइन, परिचय त तपाईँको यहाँ मानवता हामीले बिर्सिनु हुँदैन भनेर एउटा ठुलो परिचय दिनुभएको छ उहाँले। अब स्वयं उहाँ आफै पनि आमा हुनुहुन्छ होला सायद, होइन?
हो। 2 वर्षको छोरा छ उहाँको।
उहाँ आफै पनि आमा भएको नाताले गर्दाखेरि उहाँले आफ्नो पीडाहरू सम्झिनु भयो, होइन? महिलाले महिलाको पीडा सम्झिसके पछाडि उहाँले खप्न नसकिसके पछाडि उहाँलाई त्यो विषयमा केही मात्रामा ज्ञान थियो र न उहाँले त्यो कुराहरू चाहिँ उहाँले आफूले प्रयोग गर्नुभयो। जानेको कुराहरू त तपाईँको कतिपय प्राथमिक रूपमा पनि गर्न सकिन्छ, होइन? भनिन्छ नि त, एउटा प्राथमिक उपचारका ट्रेनिङहरू त नेपाल रेडक्रस सोसाइटीबाट तपाईँको भरपुर मात्रामा त दिएको हुन्छ नि त।
हो
यसै गरी उहाँहरूलाई पनि प्रहरी सङ्गठनभित्र पनि प्राथमिक उपचारका कुराहरू त दिएका हुन्छन् नि त। इमर्जेन्सी आइलागेको खण्डमा के गर्ने भनेर त एउटा तालिम त हुन्छ नि त उहाँहरूभित्र पनि। उहाँले चाहिँ तपाईँको आफ्नो कर्तव्य निर्वाह गर्नुभयो हो, होइन? त्यो प्रहरी प्रशासनभित्रका मैले वर्दी लगाएको छु, मैले यो काम गर्न हुँदैन कि भनेर उहाँले गर्नुभएको होइन।
हो
यो म वर्दी लगाएको छु, मैले एक पोस्ट बढ्नुपर्छ, मैले एक पोस्ट बढाउनुपर्छ भनेर पोस्टको आधारमा पनि उहाँ तपाईँको त्यहाँ जानुभएको होइन। उहाँले एउटा आफूलाई सम्झिनु भयो।
हो।
हिजो मेरो पनि बच्चा छ, हिजो मेरो बच्चा हुँदै गर्दाखेरि तपाईँको कतिसम्म पीडा हुन्छ त। एउटा महिलाले यो अवस्थामा, गर्भावस्थामा चाहिँ तपाईँको कतिसम्म पीडा सहनुपर्छ भन्ने कुरा त उहाँलाई थाहा छ नि त, होइन? त्यो थाहा भइसके पछाडि आफ्नो दुःख जस्तै उहाँको दुःख देख्नुभयो, आफूलाई उहाँको जुन सुत्केरी महिला हुनुहुन्थ्यो, होइन, हो सुत्केरी महिला हुनुहुन्छ, उहाँमाथि चाहिँ आफूलाई देख्नुभयो क्या उहाँले, त्यो भएर उहाँले आफ्नो कर्तव्य निर्वाह गर्नुभयो।
अब तपाईँले प्रायः जसो सबैलाई न्यायिक हिसाबले बोल्दै गर्दाखेरि अहिले विभिन्न प्रश्न उठ्छन्।
हो,
चेन अफ कमान्डमा चल्ने नेपाल प्रहरीले कसैले गल्ती गर्यो भने निलम्बन लगभग आधी घन्टादेखि 12 घन्टाभित्र निलम्बनमा पर्छन्। अहिले यो चेलीलाई जसरी उहाँले उद्धार गर्नुभयो, उहाँको चर्चा आफ्नो छुट्टै ठाउँमा छँदैछ, तर राज्यले हेर्नुपर्ने, चेन अफ कमान्डले हेर्नुपर्ने चाहिँ के हो जस्तो लाग्छ?
हजुर, हो, होइन, अब उहाँलाई त तपाईँको राज्य पक्षबाट मैले भन्ने नै हो भने राज्य पक्ष यो गृह मन्त्रालयबाट, होइन, तपाईँको एकदमै सम्मान चाहिँ उहाँलाई चाहिँ सम्मान दिनुपर्छ भन्न चाहन्छु म चाहिँ, होइन?
प्रोत्साहन स्वरूप।
प्रोत्साहनसहित चाहिँ एउटा सम्मान चाहिँ उहाँलाई उपलब्ध गर्नुपर्छ, उहाँलाई सम्मान हुनैपर्छ। किनभने तपाईँको त्यहाँ वरिपरि भएका स्थानीयहरू कसैले पनि चासो नदेखाउँदाखेरि, होइन, एक महिला चाहिँ तपाईँको प्रहरी सङ्गठनको एक महिला चाहिँ गएर तपाईँको उहाँलाई उद्धार गर्नुभयो।
हो
यदि उहाँले उद्धार गर्नुभएको थिएन भने त के थाहा त्यो बच्चा र आमाको मृत्यु हुन सक्थ्यो होला, होइन।
हो
अब त्यो मृत्यु हुनबाट उहाँले त जोगाउनु भयो होइन। त्यो जोगाउँदै गर्दा पनि अब तपाईँको चेन अफ कमान्ड होइन, तपाईँको चाहिँ राज्य पक्षबाट त्यति गर्न पनि स्वीकृति लिनुपर्ने भन्ने कुरा त्यहाँ देखिँदैनन्।
हो।
उहाँले गलत गर्नुभएको छैन होइन, र उहाँलाई चाहिँ प्रोत्साहन स्वरूप सम्मान चाहिँ गर्नै पर्छ।
अब त्यहाँ घटना हेर्ने हो भने र अहिले पछिल्लो समय आएका केही प्रमाणहरूमा हेर्ने हो भने ती महिला डाक्टरले त भनेको छ मानसिक सन्तुलन ठिक छ, तर आम जनताले चाहिँ अर्थात् त्यहाँका दर्शक जो भिडियो खिचे, जसले उनको पीडामा रमिता बनेर बसिरहे, उनीहरूले चाहिँ मानसिक सन्तुलन ठिक छैन, यसलाई एचआइभी लागेको हो कि के हो, हामीले छोयो भने पनि एचआइभी लाग्छ भन्ने त्यो खालको अझै पनि भनौँ न एउटा अन्धविश्वास, त्यो खालको चाहिँ परम्परा अझै रहेछ।
हो हो, यो चाहिँ म के भन्न चाहन्छु भने नेपाली जनतामा जनचेतनामूलक कार्यक्रम राख्नुपर्छ, किनभने नेपाली जनतामा चेतना कम छ होइन।
हो
अब तपाईँको छुँदा एचआइभी लाग्ने भनेर त तपाईँको के भन्छ अन्तर्राष्ट्रिय स्तरको हस्पिटलहरूले पनि त तपाईँको लागू त गरेको छैन, भनेको त छैन।
हो
छुँदैमा तपाईँको कसैलाई एचआइभी लाग्छ त, कुनै रोग सर्छ छुँदैमा भनेर त भनेको छैन, हेर्नुहोस् होइन।
हो।
अब एचआइभी सर्नको लागि पनि त कुनै सङ्क्रमित कुराहरू हुनु पर्यो होइन, रगतहरू त्यो हुनु पर्यो होइन, त्यो तरिकाले हुन्छ नि त होइन।
होइन, रगत त स्वाभाविक हुने भयो त।
सुन्नु न,
यदि महिलालाई त्यो खालको रोग लागेको रहेछ भने रगत त स्वाभाविक रूपमा निक्लिन्छ, चलाइन्छ।
होइन, त्यो कुरा जुन म भन्दैछु त यहाँ चेतनाको कमी भएका मान्छेहरू धेरै छन् क्या नेपालमा होइन। जस्तो तपाईँको एउटा मान्छे कुनै मर्दैछ भने त्यसलाई जोगाउनको सट्टा चाहिँ होइन, जोगाउनको सट्टा चाहिँ त्यो रमिता हेरेर बस्ने मान्छे धेरै भिडभाड छ नि त अहिले त होइन र। अब त्यसलाई रोक्नको रोकथाम गर्नको लागि त अब ल उहाँ चाहिँ एउटा सन्तुलन, मानसिक सन्तुलन गुमाएको व्यक्तिलाई एकछिन उदाहरणको लागि मैले भन्दैछु, मानसिक सन्तुलन गुमाएको मान्छेलाई चाहिँ कसैले चाहिँ त्यो ज्यादती गरेको हुनसक्छ नि त, कसैले उहाँमाथि चाहिँ तपाईँको अपराध गरेको हुनसक्छ नि त। त्यसले चाहिँ के भन्छ यो चाहिँ मानसिक सन्तुलन गुमाएको छ भन्ने कुरा जुन व्यक्तिले, जुन जनताले त्यो कुरा उठाएको छ नि होइन, त्यही व्यक्तिलाई थाहै छ त त्यो मान्छे एचआइभी पीडित हो होइन, त्यही मान्छे चाहिँ तपाईँको मानसिक सन्तुलन रोगी हो भन्ने कुरा त्यो मान्छेलाई थाहै छ त होइन। थाहा भएको मान्छेले किन हस्पिटललाई जानकारी गराएन त होइन?
हो
भनिसके पछाडि यहाँ मान्छेले जे पनि बोलिदिन्छन्, मैले भन्न खोजेको यो हो, जे पनि बोलिदिन्छन् होइन। एउटा मान्छेको भित्री रूप के हुन्छ कस्तो हुन्छ त्यो थाहा छैन, बाहिरी रूप हेरेर जज गर्ने मान्छेहरू छन् क्या धेरै नै।
हो।
यसैलाई भन्छ क्या जनचेतनाको के भन्छ चेतनामूलक कार्यक्रम गराउनु पर्ने आवश्यकता देखिन्छ क्या। यसमा चाहिँ चेतना कमी छ होइन, चेतना कमी भएको मान्छेले चाहिँ एउटा बुद्धि भ्रष्ट भएको मान्छेले यो कुराहरू गरेको हुनसक्छ।
अब हामी प्रहरीलाई सामान्य हिसाबमा कतै केही भनिहाल्यो भने, ओइ भनिहाल्यो भने नि हामी मुख छाडेर हिँड्ने प्रचलन छ अहिले।
हजुर हजुर,
तर ती चेलीले जसरी एउटाको जीवन जोगाउनको लागि जुन खालको आफ्नो ज्यानको बाजी, ठिक छ उनलाई रोगै लागेको भए, उनी मानसिक सन्तुलन गुमेको भए पनि त्यति बेला त उनले आफ्नो नैतिकता देखाए नि।
होइन, नैतिकता देखाए मान्छेको ज्यान त बच्यो नि त। जेसुकै भए पनि एचआइभी लागोस्, मानसिक सन्तुलन भएको मान्छे होस्, जे भए पनि उहाँले आफ्नो कर्तव्य त पुरा गर्नुभयो नि त।
हो
एउटा त्यो नाबालक एउटा शिशुको त तपाईँको एउटा शिशुले त तपाईँको संसार हेर्ने वातावरण त उहाँले मिलाउनु भयो नि त होइन, त्यसमा गल्ती देखिँदैन नि त।
हो। भनेपछि समान स्वरूप जुन महिला हुनुहुन्छ, देउवा थरका हुनुहुन्छ, उहाँलाई चाहिँ चेन अफ कमान्डले पनि सम्मान गर्नु पर्यो।
ओहो, चन्दा देउवा हो क्या सायद होइन, चन्द्रा देउवा, ओहो,
चन्द्रिका
चन्द्रा चन्द्रिका समथिङ त्यस्तै छ, देउवा चाहिँ देउवा नै हो।
जे होस् उहाँलाई चाहिँ राज्यले होस् या चेन अफ कमान्डले कुनै पनि हालतमा सरसम्मान गरेको हामीले देख्न पाउनुपर्छ।
हो, देख्न पाउनुपर्छ सम्मान, उहाँलाई प्रोत्साहन स्वरूप सम्मान दिनुपर्छ। जसरी अहिले तपाईँको नेपाल प्रहरी सङ्गठनभित्र चाहिँ एउटा जनतामा जुन कुराहरू छाएको छ होइन, जसरी प्रहरी सङ्गठनलाई जनताले नराम्रो किसिमले हेर्ने, नराम्रो दृष्टिकोणले हेर्ने गरिरहेका छन् होइन, त्यो कुराहरूलाई चाहिँ यो त्यस्तो होइन है भन्ने एउटा साबित पनि गरेको छ नि त महिलाले त होइन।
हो
सबै नेपाल प्रहरी सङ्गठनभित्र चाहिँ सबै त्यस्ता मान्छे छैनन् है, अनुशासित व्यक्ति पनि छन् होइन, धर्मकर्ममा आस्था राख्ने व्यक्ति पनि छन् होइन, भनौँ प्राप्त सहयोग गर्ने व्यक्तिहरू पनि छन्। त्यो कुराहरू चाहिँ सम्मान गरेको भिडियोहरू हामीले देख्नु पाउनु पर्यो होइन। राज्य पक्षबाट नै उहाँलाई सम्मान होस् भन्ने हामीले कामना पनि गर्नु पर्यो कि।
हो, जो उद्धार गर्ने प्रहरी चेली हुनुहुन्छ उहाँको त्यो उद्धारको कामले, त्यो भिडियोले, जसले भिडियो हाल्यो उनलाई पनि धन्यवाद दिउँ।
धन्यवाद।
सँगसँगै यदि कुनै पनि व्यक्ति आपद विपदमा परेको छ भने हर कोहीले सहजै रूपमा उनको जीवन रक्षा गर्नको लागि मद्दत गरेर लड्न सकिन्छ भन्ने उदाहरण पनि भयो।
उदाहरण भयो नि।
उनलाई आफूलाई थाहा छैन भनेका छन्, मलाई सुत्केरी कसरी गर्नुपर्छ, के गर्नुपर्छ केही थाहा थिएन, तर छेउमा बसेर गाउँलेले जे जे भने मैले त्यही रुल फलो गरेँ र आज मैले बचाउन सफल भएँ भन्नुभयो उहाँले।
होइन, जे भए पनि ल छेउमै बसेर जानकारी दिए पनि जहाँसम्म मलाई लाग्छ बुढापाका मान्छेहरूले एउटा दिएको हुनसक्छ जानकारी होइन।
हो
त्यो छेउमा बसेर जसले जानकारी दिनुभयो त्यो महान हो नि त।
हो
उहाँहरूलाई पनि यहीँबाट धेरै धेरै धन्यवाद होइन। जे भए पनि एकरूपता तरिकाले उहाँलाई चाहिँ सुत्केरी गराउन सक्सेस भयो नि त, सफल भयो नि त होइन।
हो।
अब त्यो उहाँको उद्धार गरिनु नै तपाईँको एउटा सिङ्गो गाउँको भनौँ, त्यहाँ भएका बुढापाकाहरूको भनौँ, त्यहाँ भएका मान्छेहरूको चाहिँ ठुलो हात रहेछ भन्ने त बुझ्यो नि त होइन।
लोक सर, तपाईँको भनाइअनुसार चाहिँ पर्दा पछाडिको हिरो गाउँले बसे र पर्दा अगाडिको चाहिँ नेपाल प्रहरी जो जवान हुनुहुन्छ, देउबा चेली हुनुहुन्छ, उहाँ चाहिँ पर्दा अगाडिको हिरो।
बसे हो हो, उहाँ चाहिँ हिरो नै हो होइन। पर्दा अगाडि पछाडि जतासुकैको होस् उहाँ चाहिँ हिरो नै हो। किनभने त्यत्रा गाउँलेले पर्दा पछाडि बसेर उहाँ हिरो बन्नुभयो भने कसैले आँट हिम्मत गर्नुभयो, सहयोग गर्नलाई गर्नुभयो, तर एउटा नेपाल प्रहरी चेलीले चाहिँ तपाईँको आँट हिम्मत साथ चाहिँ अगाडि बढ्नुभयो नि त।
गरेन। हो,
जे होला देखा जाएगा भन्नाले आँट कसेर जानुभयो नि त होइन।
उहाँको नि त 2 वर्षको बच्चा थियो, उहाँलाई पनि आफ्नो माया त लाग्थ्यो होला।
उहाँको पनि आफ्नो बच्चा थियो होइन, होइन, त्यही मायाले गर्दाखेरि उहाँले साहस देखाउनु भयो नि त। वास्तविक हिरो त उहाँ हो नि।
अब हामीले नेपाल प्रहरीलाई सधैँ नराम्रो दृष्टिकोणले मात्र हेर्छौँ।
हो
यो घटनाले आम जनतालाई के सन्देश दियो, अर्थात् हामीले भोलिको दिनमा हेर्ने प्रहरीलाई दृष्टिकोण के रहन्छ?
होइन, मैले भन्छु नेपाल प्रहरी पनि कुनै सङ्गठनमा बाँधिएको हो, बाँधिएको छ होइन। जसरी गृह मन्त्रालयबाट चलिराख्नु भएको छ उहाँहरू।
हो।
तर कतिपय प्रहरी सङ्गठनका साथीहरूले चाहिँ होइन के गरिदिनुहुन्छ भने त्यो गृह मन्त्रालयको आदेशलाई पालना गरिदिनुहुन्न के होइन। भनेको नेपाल प्रहरी सङ्गठनभित्रको चाहिँ त्यो एउटा सिङ्गो सङ्गठनभित्रका नियमहरू जति छन् त्यो नियम नै उल्लङ्घन गरिदिनुहुन्छ कतिपय साथीहरूले।
ओहो।
मैले पनि देखेको छु होइन, मैले पनि देखेको छु यो कुरा। अब तपाईँको सबै त्यस्तो छन् भन्ने चाहिँ म भन्दिनँ फेरि। र यो घटनाले चाहिँ यस्ता घटना त धेरैवटा घटना नेपाल प्रहरीबाट उद्धार गरिएका घटनाहरू होइन तपाईँको धेरै छ नि त, हामीले देखिरहेका छौँ। त्यही पनि हामीले के सोच्नुपर्छ भने प्रहरी मेरो साथी हो भन्ने कुरालाई चाहिँ हामीले फलो गर्नुपर्छ।
हो।
र जुन मान्छेले यो तपाईँको यो प्रहरी मेरो साथी हो भन्ने कुरा त्यो बनाउनु भएको छ एउटा नारा होइन, उहाँले पनि त्यो कुरा चाहिँ फलो गर्नुपर्छ होइन। नेपाल प्रहरी पनि कुनै सङ्गठनबाट बाध्यता छ होइन, तर त्यो बाध्यता भयो भनेर आफ्नो नियमलाई नै उल्लङ्घन गर्ने साथीहरूले पनि त्यस्तो नगर्नु होला होइन। र अर्को कुरा मैले के भन्न चाहन्छु भने नेपाली जनताले काहीँ केही भयो भने तुरुन्तै भिडियो खिच्ने, दुःखमा पनि भिडियो खिच्ने हो, अनि काहीँ केही अलिकति छ्यास ठेस लाग्यो भने पनि भिडियो खिच्ने, पोस्ट गर्ने, यो बानी गर्न हुँदैन होइन। हामीले सामाजिक हिसाबमा हेर्दै जाँदाखेरि कुनै व्यक्तिलाई हामीले सहयोग गर्नु छ भनेदेखि होइन, उसलाई चाहिँ कुनै व्यक्तिलाई सहयोगको आवश्यकता छ भने हामीले त्यो भिडियो खिचेर बस्ने होइन क्या, हामीले सहयोग गर्नतिर जानु पर्यो भन्न चाहन्छु क्या।
होइन, अनि अहिले जसले भिडियो खिचेका थिए त्यो भिडियो नखिचेको भए आज हामीले ती चेलीलाई चिन्दैनथ्यौँ जो प्रहरी जवान हुनुहुन्थ्यो।
होइन, मैले त्यो भन्न खोजेको होइन सर, त्यतातिर नजाउँ। मैले त्यो भन्न खोजेको होइन, भिडियो खिचौँ नखिच्ने होइन, तर सहयोग गर्दै भिडियो खिच्दै गरौँ न होइन, त्यहाँ त सहयोग गर्न सकिन्छ नि त होइन।
ए, कसैको छटपटी रहेछ भने उनलाई सहयोग गर्नुको सट्टा भिडियो चाहिँ नखिचौँ भन्ने तपाईँको सन्देश।
हो हो, सहयोग गरौँ भनेको हो क्या।
ठिक छ, उसो त हामी भिडियोको अन्त्यतिर पनि छौँ। जसरी नेपाल प्रहरीलाई हेर्ने दृष्टिकोण एउटा चेलीले गर्दा फेरि एक स्टेप माथि पुगेको छ, मान्छेको सोच फर्केको छ।
हो,
तपाईँ आफै पनि विभिन्न समाजमा घटेका घटनासँग निडर साथ र त्यसको प्रतिवाद गर्दै पनि आइराख्नु भएको छ।
हजुर।
आत्मैदेखि ती चेलीलाई र नेपाल प्रहरीलाई के भन्नु छ?
नेपाल प्रहरीलाई चाहिँ मैले सदैव सम्मान गर्ने हो होइन, तर त्यहाँभित्र भएका अहिले पछिल्ला स्थितिका गतिविधिले गर्दाखेरि अलिकति मनमा तलमाथि भएको छ, त्यो तलमाथि अलिकति नभइदिनुहोस् होइन। किनभने तपाईँलाई कसैले तपाईँ कोही मार्फत चल्दै हुनुहुन्छ भनेदेखि तपाईँ पनि विचार गर्नुहोस् एकचोटि होइन, आफ्नै दाजुभाइ, आफ्नै साथीभाइ, आफ्नै छोराचेली, छोराछोरीहरू होइन, त्यो कुराहरू हुन्, त्यो कुराहरूलाई कहिले पनि नबिर्सिनु होला होइन, त्यो भन्न चाहन्छु। र नेपाल प्रहरी सङ्गठनका केही बिग्रेका ती साथीहरू जति छन् होइन, ती साथीहरूलाई पनि सुधार चाहिँ गर्नुहोस् है, सुध्रेर आउनुहोस् भन्न चाहन्छु। र अर्को यो हाम्रो जुन चेली हुनुहुन्छ होइन, उहाँलाई चाहिँ राज्य पक्ष र प्रहरी सङ्गठनभित्रबाट नै प्रोत्साहन स्वरूप सम्मान चाहिँ गरियोस् भन्न चाहन्छु।
अनि अहिले समाजको जुन विकृति भन्नुभयो तपाईँले, सहयोग गर्नुको सट्टा भिडियो खिच्छन् भनिरहेको छ। अहिले त्यो दृश्यमा पनि एकजना चेलीले एउटा मर्नु र बाँच्नुको अवस्थामा रहेको चेलीलाई उद्धार गरिरहेको छ, अरू पछाडिबाट कराइरहेको छ, भिडियो खिचिरहेको छ।
हो,
यो समाजलाई चाहिँ के भन्न चाहनुहुन्छ? कसैको छटपटाइरहेको छ, छटपटामा चाहिँ भिडियोले
होइन, मैले त्यही त भनिरहेको छु त। जस्तो तपाईँको कोही मान्छे एउटा सहयोग आवश्यकता छ भने होइन, हामी त्यसको भिडियो नबनाउँ होइन, भिडियो बनाउँ ल ठिक छ होइन, भिडियो बनाउँ, तर दुईजना व्यक्ति छौँ भने एउटाले भिडियो बनाऊ, एउटाले सहयोग गर्न जाउँ न। मैले भनेको त्यो हो क्या। वरिपरि समाज त्यत्रो समाज छ हेर्नुहोस् है, लगभग त्यो 50-60 जना मान्छे हुनुहुन्थ्यो होला मेरो विचारमा।
हो,
त्यो 50-60 जना मान्छेले कोही हात बाँधेर बसिराख्नु भएको छ, कसैको क्यामेरा, सबैको क्यामेरा मोबाइल अगाडि छ होइन, तर त्यहाँ एउटाले हिम्मत जुटाएर जानुभएको छ नि त नेपाल प्रहरीले।
हो,
हो, त्यो चाहिँ नगरौँ क्या हामीले। खिचौँ, भिडियो खिचौँ, त्यो खिच्न पाउने अधिकार हो, खिचौँ, तर त्यो खिच्दै गर्दा पनि हामीले कसैलाई सहयोग गर्नु छ भने त त्यो सहयोग चाहिएको, सहयोगको आवश्यकता छ भने सहयोग गर्नतिर जाउँ न त।
मानवता देखाउँ।
मानवता देखाउँ, धर्म देखाउँ, धर्म नबिर्सौँ होइन, आफ्नो कर्तव्य पुरा गरौँ न पहिले त्यहाँ, त्यो भन्न चाहन्छु कि।
ठिक छ, पछिल्लो
र अर्को कुरा चाहिँ मैले अहिले जुन सुत्केरी महिला हुनुहुन्छ, नवजात शिशु हुनुहुन्छ, उहाँहरूलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु होइन। उहाँहरूको राम्रोसँगले उपचार होस् होइन, राम्रो तरिकाले चाहिँ उपचार होस्, उपचारमा तलमाथि घडबड नहोस् भन्न चाहन्छु।
हस्, समय संवादको लागि धन्यवाद।
धन्यवाद सर।